चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोजमा रेमिट्यान्स मार्फत 4 खर्ब 7 अर्ब 31 करोड रुपियाँ मुलुक भित्रिएको छ। पोहोरको यही अवधिको तुलनामा यो 11.5 प्रतिशतले बढी हो। 2080 असोज मसान्तसम्म रेमिट्यान्स आप्रवाह 25.8 प्रतिशतले बढेको राष्ट्र बैङ्कको तथ्याङ्क छ। यस वर्षको 3 महिनामा अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 3 अर्ब 4 करोड पुगेको छ। गत वर्ष 2 अर्ब 76 करोड रहेको थियो। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 1,10,654 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 59,939 रहेको छ। गत वर्षको सोही अवधिमा यस्तो सङ्ख्या क्रमशः 1,13,397 र 49,297 रहेको थियो। यस्तै मुलुकको विदेशी विनिमय सञ्चित गत असोजसम्म 22 करोड 32 अर्ब रुपियाँ नाघेको छ। गत असार महिनाको तुलनामा यो 9.4 प्रतिशतले बढेको राष्ट्र बैङ्कको मासिक प्रतिवेदनले देखाएको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैङ्कमा रहेको सञ्चित 2081 असार मसान्तसम्ममा 18 खर्ब 48 अर्ब 55 करोड रहेकोमा असोज मसान्तसम्ममा 7.5 प्रतिशतले वृद्धि भई 19 खर्ब 88 अर्ब पुगेको छ। आर्थिक वर्ष 2081-82 को 3 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रमा रहेको विदेशी विनिमय सञ्चित 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धन पर्याप्त रहने दावी राष्ट्र बैङ्कको छ।